Hello guys, good morning and welcome to new vlog guys है। I hope सबैजना सन्चै मस्त आरामै हुनुहुन्छ होला गाइज है। आज चाहिँ हामी लङ टुरमा हिँडिसकेका छौँ है। अलिकति ढिला भयो गाइज है, मौसम खराबीको कारणले। हामी चाहिँ भर्खर अहिले महालक्ष्मी स्थानदेखि हिँड्दैछौँ गाइज है। अब केटाहरू चाहिँ मेन बेहुला बेहुली सोल्टिने सालीहरू चाहिँ उसमा गाडीमा जाने कुरो छ गाइज है, हाइसमा। अनि हामी चाहिँ बाइकमा जाँदैछ दुई भाइ। अनि हामी चाहिँ कता बास हुन्छ गाइज है, मेरो चाहिँ बुटोलसम्म हो बास है। अब यहाँ आज चाहिँ मौसम पनि खतरा बवाल भइरहेछ गाइज है, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, बिहान चाहिँ पऱ्यो है। यत्तिको भए चाहिँ रमाइलो हुन्थ्यो गाइज है। भाइ चाहिँ पहिले गम्बुट लगाएर हिँडेको छ गाइज है, मैले चाहिँ गम्बुट अहिले लगाएको छैन। प्याकिङ यस्तो छ हाम्रो गाइज है। यहाँ पनि बवाल बनाएर रहेछ नि गाइज, ल हेर्नु त। यहाँको चाहिँ मेन फ्लाइओभर चाहिँ यहाँको हो गाइज है, ग्वार्कोको चाहिँ ओभरपास भन्छन् रे है, हामीलाई चाहिँ त्यत्तिको थाहा भएन। केटाहरू चाहिँ गइसकेका छन् गाइज है। अब बाटोमा भेट हुन्छ कि हुँदैन, गाडी नम्बर पनि बिर्सियो गाइज है, हतार हतारमा टिकटमा हेर्न बिर्सिएछ गाइज है। हाइसमा गएछ, जस रन्काउँछ हाइसले फेरि है। हामी पनि बिस्तारै लाग्नुपर्ने हुन्छ गाइज। यहाँ हेर्नु ल, खतरा फ्लाइओभर, यसलाई भन्छ फ्लाइओभर गाइज। ल हेर्नुहोस्, नेपालको बवाल फ्लाइओभर। कहिलेसम्म हुन्छ गाइज है यो सञ्चालन? यहाँ पुरा भत्काएर टनेल पनि छ, फ्लाइओभर पनि सबै सञ्चालन भयो भने चाहिँ बवाल हुन्छ गाइज है। यस्तो बाटो आयो भने चाहिँ तनाव हुन्छ गाइज बाटोमा फेरि। ल यस्तो कचरा कचरा कचरा, वा पुरा ताल बनेछ गाइज है। रमाइलो मौसम गाइज है। चेकपोस्ट कट्यो गाइज। अब मौसम हेर्नुहोस् त, पुरा आकाश उडिरहेछ। ओहो ल, यस्तो मौसममा त कसरी हो गाइज चलाउने गाइज यो। त्यही चेकपोस्ट कट्ने बित्तिकै गाइज मौसम हेर्नुहोस् त यस्तो छ यार, डेन्जर पो भयो त यो त। पुरा हुस्सु लागिरहेछ है। पानी पऱ्यो भने चाहिँ अब गोप्रो निकालेर झोलामा हालेर रेनकोट सेनकोट लगाएर हिँड्नुपर्छ गाइज है। जस अहिलेलाई चाहिँ पानी परेको छैन है। यस्तो मौसममा त डेन्जर हुन्छ गाइज है, खाल्डो खुल्डो केही देखिँदैन। थानकोटको उकालो ओह्रालो अहिले चाहिँ बवाल बनाएर रहेछ गाइज है बाटो। यत्तिको बाटो भए चाहिँ रमाइलो हुन्छ गाइज है। अब टर्निङमा चाहिँ सुताउनु पर्छ, सुताउँदा चाहिँ एकदम रिस्क हुन्छ गाइज है। त्यो बालुवा सलुवा के के भयो भने चाहिँ चिप्लिन्छ गाइज है। अघि धन्नै चिप्लेको थियो एक ठाउँ, ध्वस्त भइसक्यो, जुत्ता लुगा बाइक सबै गइसक्यो गाइज है। यस्तो भइसक्यो ठ्याट यो। अब उतै बुटोल गएर सफा गर्नुपर्छ गाइज है। रेनकोट लगाउनु पर्ने रहेछ, बाहिरबाट बिर्सियो गाइज। यहाँ हेर्नु गाइज, ढुङ्गा माटो निकाल्दैछन्, बाटो खन्दैछन् है। यस्तो जाम भेटाउनु त गाह्रो पर्ला गाइज है। ए यस्तो भएको छ त है। राइट, माथि बाटो खन्दैछ, तल ढुङ्गा फालेको छ है। यस्तो जाम छ गाइज, सुरु भइसक्यो जाम एरिया। अब डाउन पुरै डेन्जर छ भन्छन् है। अब पोखरा बाटो घुमेर जानुपर्छ भन्छन् ठुलोहरू। अब माइक्रोको पछि पछि जानुपर्छ गाइज। अब त्यो बाटो हामी हिँडेको छैन है। अब नयाँ बाटोमा अलिक गाह्रै पर्छ, त्यही भएर यहाँको जाम यस्तै छ। डाउन्नेमा चाहिँ खतरा जाम छ अरे गाइज है, पहिरो आएछ अरे। अब डुम्की बासको पुल चाहिँ बनाइसकेको छ भन्दै थियो गाइज है। अब डाउन्ने कसले मार्ने भयो। यस्तो बाटो छ डेन्जर है। अगाडि चाहिँ कस्तो छ गाइज है, यहाँ चाहिँ यस्तै हो। बुलेटवालाले चाहिँ रेस खेलिरहेछ है, हामी चाहिँ रेसर होइन गाइज है। यो चाहिँ हाम्रो सेम बाइक, यसले चाहिँ बबाल हालेर रहेछ गाइज है, साइडमा क्र्यास गार्ड। त्यस्तो खालकोमा राख्नुपर्ने रहेछ गाइज है। अब पहिले थाहा भएन, दामी रहेछ साइडमा टक्क कभर गरेको है। सानो बाटो छ गाइज, यस्तोमा त ओभरटेक गर्नुहुन्न धेरै। ल ऊ त लेडी राइडर पो रहेछ गाइज है।
लेडी राइडर रहेछ गाइज, खतरा कुदाउँदो रहेछ यार। बल्ल मुगलिन पुग्यो गाइज है। त्यही बाटो ध्वस्त, माथि मौसम हेर्नुहोस् गाइज है। ल हाम्रो मुगलिनको नजारा। के गर्ने, खाना खाने हो?
खाना खाऊँ है, भोक पनि लाग्यो।
हुन्छ ल। ठिकै जस्तो लाग्छ। हेट, बाटो ध्वस्त रहेछ। ल गाइज हामी चाहिँ अब यहाँ खाना खान्छौँ है, नेवार दाईको नेवारी खाजा घरमा है। त्यसपछि हामी लाग्छौँ गन्तव्यतिर। हाइसवाला टोली चाहिँ अहिले पछि छन् होला।
यस्तो ध्वस्त पारा गाइज है, यस्तो छ हालत, यो हालत यस्तो भयो।
ल गाइज हामी चाहिँ मुगलिनमा खानासाना खाइयो है। एकदम मिठो भएको थियो गाइज चाहिँ खाना चाहिँ। अब मलाई मात्रै किन हुन्छ फेरि है, एकदम साग मिठो छ भनेको किरा भेटिरहेको गाइज सेकेन्ड लटमा। अनि के गर्नु, अलिकति नमिठो लाग्यो गाइज लास्ट लास्टमा। अब हामी पोखराको बाटोबाट जाँदैछौँ गाइज। अब पोखराको बाटोबाट हामीलाई थाहा छैन फेरि कताबाट जाने कहाँबाट है, पाल्पा हुँदै जान्छ अरे गाइज बुटोल होइन। अनि त्यही भएर अब हामी चाहिँ माइक्रोको पछि पछि हिँड्नुपर्छ अरे गाइज है। यता चाहिँ बाटो राम्रो छ गाइज, फेरि बाटो राम्रो छ गाइज, तर यता चाहिँ ओभरटेक हान्दाखेरि होस गर्नुपर्छ गाइज है। यस्तो फिलिली बाटो भयो भने मजा आउँछ गाइज है, तर अलि ठुलो हुनुपर्ने हल्का, बाटो चाहिँ अलि सानो सानो छ गाइज। मेन मेन आइटम चाहिँ अब देखिएन गाइज, बाटो ढुङ्गा माटो खसिरहेको थियो बाटोमा है। अब त्यतिखेर गोप्रो अन हुँदैन, एक्कासी ट्रक जाक्केको देखिन्छ है, वालमा ठोकिएको ट्रक, टिफरहरू पल्टेको, डेन्जर अवस्था छ गाइज है। यस्तो बेलामा चाहिँ अलि होस गरेर यात्रा गर्नुपर्छ गाइज है। हामी चाहिँ अब त्यस्तै त्यस्तै टाइममा राइड पर्छ फेरि, के गर्नु गाइज है। यस्तो बवाल छ हाम्रो पोखरा जाने बाटो गाइज है। वाह वाह फिलिली, यस्तो रमाइलो बाटो गाइज, बिचमा घाँस लगाएर रुख लगाएर फिलिली फिलिली गाइज है, बवाल छ बाटो, स्वर्ग दामी बाटो गाइज है। ल यस्तो हुनु पर्यो गाइज नेपालभरि बाटो है, बवाल हुन्छ। ल हेर्नुहोस्, ओ my God दामी। बिचबिचमा फेरि माटो आएछ गाइज है कहीँ कहीँ, त्यस्तोमा चाहिँ अलि होस गर्नुपर्छ, चिप्लिन्छ फेरि। बाटो चाहिँ रमाइलो गाइज है, वाह दामी। यस्तो बाटो हुनु पर्यो नि गाइज नेपालभरि है, अच्छावाला। वाह जति हेर्नु उति खिच्नु मन लाग्छ गाइज यस्तो बाटोमा, के गर्नु। 10 12 ए 14 15 घन्टाको राइड खिचेर भएन गाइज है। वाह हामी मुस्ताङ जाँदा चाहिँ यस्तै थियो गाइज बिचबिचमा है, तर अहिले चाहिँ कम्प्लिट बनाइसकेको रहेछ है। वाह वाह my God बवाल दामी बाटो गाइज है। ल हेर्नु यहाँको रमाइलो। ओहो काठमाडौँमा बाटो यस्तै बनाउनु पर्यो गाइज। यहाँ चाहिँ बाटो डाइभर्सन रहेछ फेरि, यस्तोमा चाहिँ अलिक टाढैबाट हेरेर भाग्नुपर्छ गाइज। यहाँ अहिले बनाउँदैछन् होला है। ए यस्तो रमाइलो बाटो बनाएछ गाइज है। पहिले चाहिँ यत्तिको बनाएको थिएन, अहिले चाहिँ हरिभरि पनि भएछ, लाइनिङले गर्दा दामी।
एकदम स्विजरल्यान्डको फिल आइरहेछ गाइज है, स्विजरल्यान्ड गए जस्तो लागिरहेछ। तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गरिहाल्नुहोस् गाइज। हाम्रो राइड चाहिँ यस्तै हुँदैछ है। वाह, यस्तोमा सुताउनु मजा आउँछ गाइज है। 360 भयो मजा आउँथ्यो गाइज। गोप्रोले अलिक काम नगर्ला जस्तो छ। ए यता रोकेर रहेछ है, मैले त यता छिर्न लागेको, यतै रोकेर रहेछ। फर्काउँछु म। टोलीहरू यता रहेछन् गाइज। यही जान्छ होइन, हाम्रो यही हो। यसको पछाडि लगाइदिउँ न भाइ, कि उतातिर लगाइदिउँ। यो गाडी चाहिँ जाँदो रहेछ हाम्रो टोलीको। खानापिना खाए के गरे है। अगाडि आइसकेका रहेछन् टोलीहरू। के उतै ढल्छ त, उतै ढल्छ त बाइक।
यता
अँ
अलिकति
ल हेट, कस्तो गर्मी भयो गाइज है। हाम्रो गाइजहरूलाई भेटाउँछ कहाँ छन्। हाम्रो गाइजहरू भेटियो फाइनली है। मेरो क्यामेरा अन छ कि छैन, क्यामेरा अन छ कि छैन खै। ओहो, हामी त आइयो पाउन फेरि। ल यहाँ चाहिँ खानापिना कार्यक्रम चलेर रहेछ। कस्तो छ साग? मैले त किरा भेटाएँ नि उता, के अर्को ठाउँ खाएँ मैले भेटिने फेरि। यहाँ त राम्रो रहेछ साग पनि, उज्यालो छ। ल खाना खाँदैछन् गाइज है, त्यसपछि हामी लाग्छौँ है। ल गाइज, वो यस्तो बाटो हुनु पर्यो नि गाइज, एक्कासी बिग्रे बाटो आउँछ फेरि कहाँनिर है। यस्तोमा चाहिँ होस गर्नुपर्छ गाइज है, नभए चाहिँ बबाल छ फेलिली बाटो। कहीँ कहीँ चाहिँ यस्तो छ गाइज है। अब माइक्रो चाहिँ अगाडि गइसक्यो गाइज है, हामी चाहिँ माइक्रो सँगसँगै जानुपर्ने हुन्छ। पोखरा हुँदै पाल्पा हुँदै बुटोल हुँदै गाइज है। माइक्रो पनि दह्रो कुदाउँदो रहेछन् गाइज है। अब बाटो यस्तो छ। ल 100 105 हान्दा पनि नकुदे जस्तो लाग्छ गाइज यस्तो बाटोमा त बबाल। तर यसरी कुदाउनु चाहिँ हुन्न गाइज है, बिस्तारै कुदाउनु पर्छ। तर बाटो अनुसार यति त कुदाउनु पर्यो होइन गाइज। माइक्रोले त कति कुदाइरहेछ हेर्नु त। माइक्रो पनि भेट्यो गाइज फेरि। दुईतिर झन्डा लगाएर रहेछ फरफर फरफर है। क्षेत्रपाल बिन्दवासिनी लेखेको छ गाइज है। राइट, कस्तो डेन्जर बाटो गाइज है। ओ my God, कस्तो बबाल बाटो गाइज है। भिडियो नै बनेर रहेछ गाइज, प्र्याङ्क हानिदिएर टेट। यस्तो राम्रो बाटोमा सुताउँदै सुताउँदै आएको है। तनाव यस्तो बाटोमा टेट।
भिडियो बनाएर रहेछ गाइज, 17% छ ब्याट्री है एउटामा। भिडियो नै नबनेको, त्यस्तो दामी दामी ठाउँमा सुताएर आएको है। ठेट मेहनत खेर गयो अरे गाइज, यस्तो मजाको बाटोमा सुताउँदै आएको थिएँ है, लास्टमा भिडियो रेकर्डै छैन गाइज, तनाव भएन त नि। एट मौसम पनि हेर्नु के दामी दामी गरिरहेछ है। यहाँ हेर्नु यस्तो ढुङ्गा आइरहेछ टेट। वाउ खोकी लाग्यो गाइज, खोकी। राइड बवाल हुँदैछ गाइज, पोखराको राइड। यस्तो बवाल ठाउँ छ गाइज, बवाल। ओए माथि हिमाल देख्यो गाइज है, हिमाल माथि हेर्नुहोस् हिमाल। वाह सेट कति दामी यो गाइज, वारी हरियो डाँडा पारी हिमाल डाँडा गाइज। ओए सेट आगो लागेछ यार बसमा, बसमा आगो लागेछ गाइज। ओ my God थैट, रोकेर हेर्ने टाइम छैन गाइज, बसमा आगो लागेछ है। फाइनली पोखरा पुग्यो गाइज है। बस पार्क यही हो गाइज, अब हामी कताबाट लाग्ने भन्ने कुरो। लेफ्ट हो ल, पृथ्वी चोकदेखि लेफ्ट रहेछ गाइज है हामी जाने बाटो चाहिँ। ओइ कहाँ आउँछ हौ, धन्नैले गएको एउटा मान्छे झोला बोकेर ल्याङ ल्याङ हिँडिदिन्छन्। यो बाटो पो जाँदो रहेछ हो, यताबाट कताबाट सर्टकट घुमाउँछु भन्दै थियो अरे गुरुजीले। ए उता के भन्छ अर्को बाटो नगएर यताबाट सर्टकट घुमाउँछु भन्थ्यो, कुन बाटो कुन बाटो है त। माइक्रोवाला टोली चाहिँ अगाडि गइसकेका छन् गाइज है, हामी चाहिँ अब हिँड्दैछौँ यहाँबाट। बाटो चाहिँ एकदम फिलिली रहेछ गाइज, तर सानो चाहिँ अलिक सानो रहेछ गाइज है, यस्तो टर्निङमा चाहिँ अलिक गाह्रो। वा वाटरफल दामी, हेर्नुहोस् गाइज वाटरफल नेचुरल, पोखराको natural waterfall, Pokhara view point यहाँ रहेछ गाइज, बबाल। वा दामी देखिँदो रहेछ है यहाँ पारी। ओहो डाँडा पनि खतरा रहेछ भ्यू पोइन्ट। ल नेचुरल ब्युटी पोखराको नेचुरल ब्युटी गाइज हेर्नुहोस्, वाउ भेरी ब्युटिफुल। पोखराको अर्ग्यानिक गाउँ दामी देखिरहेको थियो गाइज, वाह। ल हेर्नुहोस् गाइज, अर्ग्यानिक घरहरू, पसलहरू। ल माथितिर हेरौँ गाइज, पोखरेली बस्ती। हावापानी चाहिँ बवाल गाइज है पोखराको, यहाँको शीतल एकदम दामी छ हावा चाहिँ। खानामा कक्रोच भेटिएदेखि चाहिँ अलि पोखरा नाम सुन्दा बित्तिकै त्यो कक्रोच याद आउँछ गाइज है, नभए चाहिँ ठाउँ चाहिँ बवाल छ। ल हेर्नुहोस्, वाउ। तर बाटो अलि सानो भयो गाइज है, हल्का ठुलो बनाउनु पर्ने बाटो। केराबारीदेखि हुँदै बाटो त फेलेली, ओ my God. माथितिर गाउँ हेर्नुहोस्, वाह फुल ग्रिनरी, हरियाली छा गया रे। यस्तो टर्निङ चाहिँ बवाल है। नेचुरल घरहरू आनन्दका, आफ्नो आफ्नो डिजाइनका है, छुट्टा छुट्टै टक्क लाएर जङ्गलको छेउमा शीतल हावा खाँदै, यस्तो कालो पिचमा बाटोमा बाइक कुदाउँदै, के जमाना त राम्रै रहेछ गाइज यतातिर त। ऊ वाटरफल दामी सिन गाइज है, बवाल। जति हेरौँ त्यति हेर्नु मन लाग्ने गाइज यस्तो ठाउँमा चाहिँ है, रमाइलो हल्का। वाह, टर्निङ चाहिँ ठुलै बनाइदिएर रहेछ यहाँ चाहिँ। अब चाहिँ हाइसको पछि पछि लाग्नुपर्छ गाइज, बाटो बिर्सियो भने तनाव हुन्छ, त्यही भएर हामी चाहिँ हाइसको पछि पछि लाग्छौँ। स्याङ्जाको एरियामा पुगेछौँ गाइज है फाइनली। कता कता लाग्छौँ गाइज, माइक्रो चाहिँ अहिले अगाडि अगाडि गइरहेछ। बाटो चाहिँ एकदम जम्पिङवाला रहेछ गाइज है यता चाहिँ। अब सुरु सुरुमा तलबाट आउँदा चाहिँ राम्रै थियो गाइज है, माथि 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 आउँदै गऱ्यो पुरा जम्पिङवाला। खाएको पछि सक्यो गाइज है, अघि खाना खाएको पछि सक्यो। यस्तो उफार्छ नि ठिक। यता चाहिँ यो कलङ्कीदेखि बस पार्कसम्म बाटो छ गाइज है, त्यस्तै जम्पिङवाला, यस्तो यस्तो उफ्रिन्छ गाइज। वेट, यहाँ बाटो ठिक रहेनछ अलि। सुरुमा तलबाट चढ्दा चाहिँ राम्रो थियो, अलि माथि माथि पुग्दा चाहिँ बाटो बिग्रिँदै गयो। चिट खायो टोलीहरूले, मामाले चिट हानिदिनु भयो। हामी चाहिँ अहिले स्याङ्जा वालिङमा छौँ। यहाँ चाहिँ अलि बाटो राम्रो रहेछ गाइज है, तर उफ्रिने चाहिँ उस्तै उस्तै हो, तर अलि ठुलो बाटो रहेछ गाइज। एकछिन मात्रै ठुलो बाटो रहेछ, फेरि सानो सानो लाग्छ गाइज। के हो यो, what is this? एकैछिन स्याम्पलको लागि रहेछ गाइज है, स्याम्पल पिस। वालिङ बजार। वा झुलुङ्गे पुल रहेछ गाइज यहाँ चाहिँ, खतरा। कुन ठाउँ हो थाहा भएन गाइज है। माथि पहाड, पाल्नपट्टि झुलुङ्गे पुल है। जे होस् यतातिर बाटो अलि ठिक रहेछ गाइज है। ल यहाँबाट चाहिँ झोलुङ्गे पुल तर्ने ठाउँ रहेछ, एकदम गाडीहरूको लर्को गाइज है। बाटो चाहिँ खतरा रहेछ गाइज है, भिड रहेछ, डेन्जर भिड। ओ my God.
मुटु चसक्क बनाउने भिड रहेछ गाइज। ओ my God, fit यस्तो डेन्जर बाटो यार। सानो छ बाटो है, तलतिर भिड छ, कस्तो मुटु थरथर थरथर गर्छ गाइज है। यता चाहिँ अलि धेरै जम्प नगर्दो रहेछ गाइज है। वाह खतरा टर्निङ चाहिँ बवाल बवाल रहेछ है। गल्याङ कटेपछि राम्रो बाटो पाइयो। यति हो भने ठिक हुन्छ गाइज है। त्यो झट्कावालामा त तनाव हुन्छ, यसमा पनि बिचबिचमा चाहिँ छ है। तर दामी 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 बवाल बाटो गाइज, वारिपारि हरियाली चारैतिर है। बिचमा बाटो बवाल छ, चिल्लो बाटो गाइज। ल पारितिर जङ्गल, सेल्फी हाने जस्तो आउँछ त घामको झिल्को। ल पारितिर पहाड हेर्नुहोस् गाइज, बवाल। वा गाउँ रहेछ पारितिर। पारि हेर्नु गाइज, हरियाली डाँडा। यस रमाइलो भयो गाइज आज राइड चाहिँ बवाल भयो गाइज। पिलो उठ्ला जस्तो छ है, पिलो उठ्छ कि सम्भावना देखिन्छ। पिलो उठ्यो भने भोलि अपडेट हुन्छ गाइज अर्को भ्लगमा। अब बुटवल जान धेरै छैन। यहाँ चाहिँ बाटो खतरा रहेछ गाइज है, धेरै ठुलो बाटो रहेछ। आँपको बगैँचा हो के को गाइज। ओ भाइ के हो यो बाँस टारीको बाँसमा त आँप फल्छ कि गाइज है। अब सिजन सकिसके जस्तो लाग्यो अहिले, त्यही भएर आँप चाहिँ छैन गाइज है। तर बाटो ठाउँ चाहिँ बवाल रहेछ है। मौसम पनि गडबड भइरहेछ गाइज है। अब पानी पर्ला पर्ला जस्तो छ गाइज है। यहाँ श्री सिद्ध बाबाको मन्दिर रहेछ गाइज है। बाहिरबाट हेरिदिउँ यसरी टक्क लाएर। ल हेर्नुहोस् गाइज, सिद्ध बाबाको मन्दिर। टनलै टनल बनाएर रहेछ यहाँ त। हो, यहीँबाट हेरेर जानु त है। ल हाम्रो सिद्ध बाबा मन्दिर पाल्पामा पर्दो रहेछ गाइज है यो। हेर्नुहोस् खतरा, तिनौँ गाउँपालिका 3 दोभान पाल्पामा पर्दो रहेछ गाइज। यता टनल बन्दैछ गाइज है, उता चाहिँ हिलो डेन्जर रहेछ।
गोप्रोमा ब्याट्री सब डेड भइसक्यो, ब्याट्री सकिसक्यो गाइज।
त्यो आफै चालु हुँदो रहेछ, कति कति भिडियो बनेर सब ब्याट्री डेड भइसक्यो गाइज। अब माथि जान भ्याउँदैन, मैले जुत्ता सुत्ता खोल्नु पऱ्यो, बन्द पनि बन्द रहेछ के हो। हामी ढिला भइसक्यो गाइज है। अब सिधै हामी बुटवलतिर लाग्छौँ गाइज है। कान पनि बन्द भइसक्यो, केही सुनिँदैन।